सत्तारूढ नेकपाको वरियतामा पहिलो, दोस्रो र तेस्रो नम्बरमा रहेका तीन शीर्ष नेताहरू क्रमशः अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल शनिबार दिउँसो रौतहट गरुडा पुगे। नेकपाको प्रदेश 2 को कमिटीले आयोजना गरेको आमसभाका लागि उनीहरू गरुडा पुगेका थिए। नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर तिनै नेताहरू गरुडाको आमसभाका लागि ओर्लिएका थिए। एमाले माओवादी केन्द्रबीच एकता अघि पार्टीका शीर्ष नेताहरू एउटै सवारी साधनमा यात्रा गर्दैन्थे। त्यो परम्परा एमाले माओवादी केन्द्रबीच एकता भएपछि तोडिएको छ। नेकपा बनेपछि तोडिएको त्यो परम्परा नेता नेपालको गृह जिल्ला रौतहटमा आयोजित आमसभाका लागि शीर्ष नेताहरू जाने क्रममा थप विस्तार भयो। तिनै नेताहरूले एउटा हेलिकप्टर प्रयोग गरे। 3 जेठ 2050 भएको दासढुङ्गा दुर्घटनामा तत्कालीन एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवनराज आश्रितको निधन भएपछि एमालेका शीर्ष नेताहरू कतै जाँदा एउटै सवारी साधन प्रयोग गर्दैन्थे। दुर्घटना भइहाल्यो भने दासढुङ्गामा जस्तो शीर्ष नेताहरू एकै घानमा नपरुन् भनेर यस्तो सतर्कता अपाइने गरिन्थ्यो र कुनै कार्यक्रममा जाँदा नेताहरूले फरक फरक सवारी साधन प्रयोग गर्थे। तर एमाले माओवादी केन्द्रबीच चुनावी गठबन्धन र पार्टी एकता भएपछि शीर्ष नेताहरूले एउटै सवारी साधन प्रयोग गर्न थाले। निर्वाचनका क्रममा शीर्ष नेताहरूले एउटै सवारी साधनमा यात्रा गर्न थाले। एउटै साधन सवार भएर यस्तो यात्रा अध्यक्षद्वय ओली र प्रचण्डले गरे। यसैगरी प्रचण्ड र नेपाल पनि, यसैगरी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले पनि एउटै सवारी साधनमा यात्रा गरेका छन्। सुरक्षा सतर्कता अपनाउँदै शीर्ष नेताहरूले एउटै हेलिकप्टर प्रयोग गरेको मात्र होइन, रौतहटमा अर्को एउटा अनौठो दृश्य पनि देखियो। त्यो थियो प्रमुख समेत रहेका अध्यक्ष ओलीलाई भन्दा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले अलिक बढी सम्मान पाए जस्तो दृश्य। सभास्थलको मञ्चमा ओली, प्रचण्ड र नेपाल क्रमशः बायाँबाट दायाँ हुँदै विराजमान थिए। यी तीन शीर्ष नेतामध्ये प्रचण्ड र नेपालको गलामा पूर्ण रूपमा फक्रिएका सयपत्री फुलहरूको माला थियो। अझ कार्यक्रममा उपस्थित जनसमूहको स्वागतका लागि नेतृत्वको उठेर हात हल्लाउँदा प्रचण्ड र नेपालको गालामा मात्र होइन, हातमा समेत सयपत्री फुलका माला झुन्डिएका थिए। यसका विपरीत ओलीको न गलामा माला थियो न त हातमा नै। उनको गलामा आयोजकहरूले खादाको रूपमा पहिराइदिएको गम्छा मात्र थियो। यस्तै गम्छा प्रचण्ड र नेपाललाई पनि पहिराइएको थियो। कुनै जिल्ला वा कार्यक्रममा जाँदा नेताहरूलाई गह्रौँ खालका माला लगाएर चाकडी गर्ने नेपाली परम्परा नै बनिसकेको छ। जति आलोचना भए पनि र आयोजकहरूले यस्तो माला लगाइदिन छाडेका छन्, न त नेताहरूले नै यस्तो नगर्नुहोस् भनेर सुझाव दिने गरेका छन्। यहाँ गह्रौँ खालका फुलको माला लगाएर चाकडी गर्न पाउँदा आयोजकहरू र मालाबाट सम्मानित हुन पाउँदा नेताहरू दुवै मक्ख पर्ने गरेका छन्। ओली यो परम्पराबाट मुक्त हुन खोजेकाले प्रचण्ड र नेपालको फुलको माला लगाउँदा उनले नलगाएका हुन् वा अपेक्षाकृत बढी मधेसी मैत्री मानिएका प्रचण्ड र नेपाललाई बढी सम्मान गरेर मधेसी विरोधीका रूपमा प्रचारित ओलीलाई चाहिँ सयपत्रीको मालाले स्वागत नगरिएको हो। जानकारी अनुसार प्रचण्ड र नेपालले जस्तै ओलीले पनि कार्यक्रम स्थलमा हेलिकप्टरबाट झर्नासाथ फुलको मालाबाट स्वागत पाएका थिए, तर उनले लामो समय ती माला घाँटीमा लगाएनन्। फुलको मालामा विभिन्न खालका कीटाणु हुन सक्ने र कमजोर स्वास्थ्य स्थितिका लागि ओलीलाई सङ्क्रमण हुन सक्ने भएका कारण सयपत्रीको माला पाउनासाथ उनले त्यसलाई घाँटीबाट निकाले। गम्छा चाहिँ अन्तिम अवस्थासम्म उनको गालामा झुन्डिरह्यो। तर प्रचण्ड र ओलीलाई त्यो समस्या नरहेकाले, नेपाललाई त्यो समस्या नरहेकाले उनीहरूको गलामा चाहिँ गम्छाका साथ सयपत्रीको माला अन्तिम अवस्थासम्म रहिरहेको बुझिएको छ।